दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार टिआई सुमन। यति बेला हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 1 जुन सुन्तलाको पकड एरिया सिमलेमा छौँ। सिमलेमा यस वर्षको सुन्तलाको ग्राउन्ड जिरो रिपोर्टिङमा
सुन्तला। नमस्ते, धन्यवाद। हजुर, त्यो मैले एकदमै भरिपूर्ण पाएँ। सोचेभन्दा पनि कस्तो होला जस्तो लाग्थ्यो, सोचेभन्दा बढी हुँदो रहेछ यहाँ पुरै मूल बारीमै। अब हाम्रोतिर त अब असम्भव ले गर्दाखेरि होला, हावापानी नमिलेर होला नहुने, यहाँ चाहिँ हावापानीले पनि साथ सहयोग गरेको अनि मिहिनेती किसानहरूले गर्दाखेरिमा चाहिँ एकदम रमाइलो, भव्य भव्य नै रहेछ भन्नु पऱ्यो।
त्यो
खाँदाखेरि पनि मिठै छ सुन्तलो।
जस्तै तपाईँले सुनेको सिमले जस्तै हेर्नुहुन्छ सामाजिक सञ्जालहरूमा अथवा मिडियाहरूमा हेर्दै र यहाँ ठ्याक्कै यहाँ पुग्दै गर्दा फरक के पाउनुभयो?
सुनेको भन्दा प्रत्यक्ष आँखाले देखेकोमा धेरै फरक भयो है। सुनेको र अब कुनै फोटो भिडियोमा देखेभन्दा अहिले प्रत्यक्ष देख्दाखेरि अझ बढी लाग्यो कि मलाई। यहाँ खाँदाखेरि पनि कस्तो रहेछ भनेको मिठै रहेछ होइन, एकदमै राम्रो, एकदमै रमणीय, भरिपूर्ण लटरम्म सुन्तला फलेको देख्दाखेरि त मलाई पनि गरौँ गरौँ कि जस्तो लाग्छ। हाम्रो ठाउँतिर चाहिँ हावापानीले नदिएको हुनाले अलिकति असम्भव छ, तर जे होस् सोचेभन्दा बढी रहेछ यहाँ।
बारी पहेँलै हुँदै गर्दा कृषकहरूको यति बेला पैसा बुझाउनका लागि ठेकेदारहरू घरै घरै पुगेको छ। कृषकहरूले पुरै अझै पर्खनुहोस् पर्खनुहोस् भन्दै रोकेको अवस्था पनि छ। खास यहाँ स्थानीय क्षेत्रमै रहेर कृषि गर्नेहरूको आफ्नै प्रकृतिको एउटा कथा छ भने यहाँभन्दा बाहिर रहेर सुन्तला बेच्ने बेलामा र समय समयमा आएर यसलाई चाहिँ स्याहार सुसार गर्नेहरूको फरक कथा छ। त्यसै बिचमा हामीसँग हुनुहुन्छ अमर सञ्चार गृह प्रणालीद्वारा सञ्चालित PSMNepal.com का CEO Chandramani Bhattarai. यो तपाईँ यहाँ त कम बस्नुहुन्छ भन्ने सुनिन्छ, तपाईँको स्याहार सुसार यो सुन्तला कसले गरेको छ?
नमस्कार। म यहाँ बस्न त वर्षभरिमा जम्मा 3-4 महिना मात्रै बस्छु, त्यही पनि अझै पुग्दैन, त्यति पनि हुँदैन सायद समय मलाई। यहाँ हेर्न रेखदेख गर्नको लागि मैले अन्यको कर्मचारी परिचालन गरेर माध्यम मिलाउने गर्छु।
जसरी यो पुरै बारीभरि सुन्तला लगाउँदै गर्दा यसको सिँचाइको सुविधाहरूदेखि लिएर यहाँको मलजलको अवस्थादेखि लिएर यो स्याहार्नेसम्मको अवस्थामा पुग्दै गर्दा कति उत्पादन हुन्छ र कति बचत हुन्छ पैसा?
उत्पादन बचतको हिसाब त समयमा पनि ख्याल गर्नुपर्ने हुन्छ। कोही कुनै वर्ष चाहिँ अलिकति जति लगानी गरे पनि अब कम फल्ने, कम उत्पादन हुने पनि गर्छ। कुनै वर्ष अब पानी आकाशबाट आउने पानीको तालमेल मिल्यो भने र मलजलको अब यहाँ गराइमा अब सुन्तलाको बुट्टाहरूले कुन किसिमको मल चाहिरहेछ, कुन किसिमको चाहिँ औषधिको आवश्यकता छ। दाना फलेर मात्रै त भएन, दाना फलिसकेपछि पनि त्यसलाई चाहिँ जोगाउनको लागि हामीले चाहिँ औषधिहरू पतेरोले झार्ने गर्छ होइन, जरा कुहुने गर्छ बुट्टाहरूको, त्यसलाई चाहिँ पानी कुन कति बेला दिने, अनि पतेरो लागेको बेलामा औषधि कति बेला दिने, अनि यसलाई चाहिँ अर्को ढुसी चढ्ने एउटा चाहिँ हुन्छ, त्यसलाई नियन्त्रण कसरी गर्ने भनेर त्यसको प्रकृति हेरिकन औषधि दिएर गर्नुपर्ने हुन्छ।
जसरी यो वर्ष तपाईँको सुन्तला उत्पादन जसरी भएको छ त्यसलाई बजार चाहिँ कहाँ व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ अथवा यहाँको स्थानीय कोल्ड स्टोरमा राख्दै हुनुहुन्छ?
स्थानीय कोल्ड स्टोरको नाम मात्रैको कोल्ड स्टोर भयो, यहाँ कुनै राज्यले हेरेन गर्ने माध्यम। अब जुन किसानहरूले उत्साहपूर्वक 2-3 वर्षसम्म स्टोरमै राख्ने हो, 2-3 महिना एक्स्ट्रा समय स्टोरमा राखिसकेपछि हाम्रो लगानी उठाइन्छ, एक्स्ट्रा फाइदा हुन्छ भनेर किसानले स्टोरमा जसरी राखे त्यसलाई अहिले पूर्ण रूपमा नै किसान निराशा भएको अवस्था छ। राज्यले हेरेको अवस्था पनि छैन, पालिकाले हेरेको अवस्था पनि छैन। गर्छौँ गर्छौँ भन्ने उत्साह गराउने, पोहोर साल पनि त्यही भयो कि किसानहरूलाई घाटा गयो भयो भने जस्तो भएन भने केही प्रतिशत चाहिँ अब जिल्लाबाट हेरिन्छ भन्ने केही आश्वासन आएको थियो नेताहरूले। अहिले तिनी कुरा गर्ने भने नजिक भएको भए पनि आउँछौँ कुनै कार्यक्रम छ भन्यो भने पनि तिनी नआउने अवस्था छ। नेताहरूको चाहिँ कुरा सुन्नु अवस्थै छैन, खोक्रा भाषण मात्रै हुन्। किसानहरूलाई उत्पादन हुने, किसानहरूलाई राहत हुने किसिमले उनले केही पनि गर्दैनन्। आफू गएर आउने, दुई चारवटा सुन्तला खाने अनि किसानहरूसित आएको थियो है भन्ने पार्न फोटो खिच्नको लागि आउने छुट्टै ठाउँ छ। नाइ नि यो औषधि दिनुपर्छ, किसानलाई यति राहत दिनुपर्छ, यसरी गरिसकेपछि हामीले राज्यबाट, पालिकाबाट, केन्द्रबाट चाहिँ अनुदान पारिदियो भने किसानलाई राहत हुन्छ भन्ने किसिमले त्यस्तो तड्कारो हिसाबले गरेको चाहिँ पाइएको छैन।
यसकारण तपाईँ चाहिँ कोल्ड स्टोरमा राख्ने चाहिँ मनसायमा यस वर्ष हुनुहुन्न।
कोल्ड स्टोरमा राखेर कामै छैन, म मेरो मनसाय नै छैन।
भनेपछि यो सुन्तला यसपटक चाहिँ कहाँ जाँदैछ?
यसपटक बजार व्यवस्थापन मैले उहीँ बुटोलबाटै गर्दैछु।
बुटोलबाटै गर्नुहुन्छ।
हजुर।
खास गरेर यहाँ रहेर जसरी यो व्यवस्थापन गर्नुभएको छ, जति पनि यहाँका कृषकहरू, विशेष गरेर सिमलेवासीहरू, उहाँहरूको समग्र यो कृषिप्रतिको लगावलाई तपाईँको दृष्टिकोणले कसरी हेर्नु भएको छ?
मैले उहाँहरूलाई एकदमै सम्मान गर्छु। उहाँहरूले विदेश भनेर पछाडि पर्नु भएको छैन। आफ्नै उत्पादन हुन्छ, आफ्नै क्षेत्रमा गरिसकेपछि आफ्नो मिहिनेत अनुसारको उत्पादन हुँदो रहेछ भन्ने उहाँहरूले पाठ सिकिसक्नु भएको छ। कतिपय मान्छेहरू जानकारी नभएर विदेशै गएर अर्काको काम गरेर मात्रै पैसा आम्दानी गर्छौँ भन्ने हिसाबले चाहिँ बाहिर जानुहुन्छ। हुन त उहाँको बाध्यता पनि हो, यहाँ अब राज्यले केही दिन नसक्ने, आफ्नो लगानी लाउन पनि आफूसँग पैसा प्रशस्त नहुने र गरेको उत्पादन भएको चिज पनि बजार व्यवस्थापन होला भन्दा मरिमेटी गरेर उत्पादन गर्ने, उत्पादन गरेर बेच्ने, बजारमा पुर्याउने अवस्थामा चाहिँ भाउ खस्काइदिने अवस्था, इन्डियाकोबाट ल्याएको चाहिँ भाउलाई चाहिँ प्रोत्साहन दिने, बेच्ने, आफूले यहाँको चाहिँ नेपालमा उत्पादन भएको चिजलाई चाहिँ प्रोत्साहन नदिने, हल्लाङगोटा पार्ने गर्ने गरेर किसान निराशा भएको कारणले बाहिर जाने स्वाभाविक छ। तर त्यो नगरिकन पनि अब दक्ष भएर यहीँ गर्छु, गर्न सक्छु भन्ने भने उदाहरणको लागि अब यहाँ केही गरेर हुन्छ भन्ने देख्छु मैले। म यहाँ बुटोलै बसे पनि यहाँ अब यत्रो बारीमा लटरम्म सुन्तलाहरू फरिरहेको छ, आम्दानी भएकै छ, सबै कुरा भएको छ। यहीँ बस्नै पर्छ, गर्नै पर्छ, धनी धुस लाउनै पर्छ भन्ने छैन। सिस्टम अनुसारले काम गर्न जाने भने विदेश जानु पलायन हुनु पर्दैन।
अब जसरी पाणिनी गाउँपालिकामा यो पणेनालाई नाम बेचेर अथवा पणेनाको सुन्तला पणेनीमा यस्तो छ भनेर चाहिँ जसरी नेताहरूले जिल्लामा अथवा जिल्लाभन्दा बाहिर पनि आफ्नो चाहिँ जसरी पहिचान बनाएका छन्, त्यससँग जोडिएर ठ्याक्कै ग्राउन्डमा आउँदै गर्दा कृषकका समस्या त लगभग सबै यही प्रकृतिका देखिए। अब यसलाई सुधार गर्न चाहिँ तपाईँको दृष्टिले चाहिँ कसरी सकिएला?
मेरो दृष्टिकोणले त यसलाई सुधार गर्नको लागि किसान आफैमा निर्भर गर्नुपर्छ। नेताका थोत्रा भाषण सुनेर अब उत्पादन गर्ने बेलासम्म नेताले भनेका छन्, पठाइदिन्छन् कि एउटा योजना पारिदिन्छन् कि भनेर बस्ने, जब बुटा लागेको चाहिँ उत्पादन गर्नमा जेमा लगाइएछ, आलु लगाइएको हुन्छ, सुन्तला लगाइएको छ, अरू अरू व्यवसायिक तरकारीहरू लगाइएको छ, त्यसलाई दिने बेलासम्म नेताको भर परेर आउँछ, योजनामा पारिदिन्छन्, कतैबाट पर्छ भनेर बस्ने भने त्यो कामै नगर्दा हुन्छ। आफू दक्ष हुनुपर्छ जस्तो लाग्छ।
सुन्तलाको बगैँचाकै अवधारणा कहिलेबाट सुरु भयो? म उहाँसँग बुझ्दैछु। तपाईँलाई आर्घाखाँची नेटवर्कमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम भजराज पौडेल, पणेना एक सिमले। अब यहाँको सुन्तलाको सुरुवात भन्ने हो भने त यहाँ धेरै पहिल्यैबाट सुरु भएको दुई चारवटा बुट्टा जान्ने नयाँ गाउँबाट ल्याएर लाएको भन्ने उता उता दुई चारवटा बुट्टाको कुरो त आयो, यत्खेरैबाट भन्ने एकुरेट त छैन। यहाँ खास सुन्तला बगैँचा विस्तार हुन लागेको हाम्रो, मैले 51 सालमा यहाँ मैले स्टार्टिङ गरिदिएँ। मैले स्टार्टिङ गर्दा बाउले शास्त्री पढो, छोराले दैलोमा आटो खाने बारीमा सुन्तला ला भनेर पनि गाउँले खिसी गर्दै हिँड्न। त्यसपछि 60 सालपछि यहाँ हाम्रो सिमलेमा सुन्तला व्यवस्थापित विस्तार भइरहेको हो।
खास गरेर यो पणेना एक सिमलेमा तपाईँको बाल्यकालसहित आजसम्म यहाँ पुग्दै गर्दा कति सन्तुष्ट हुनुहुन्छ? अनि सुरुमा अरू केही काम गर्दै गर्दा यसलाई सुरु गर्नुभएको थियो अथवा पहिलो तपाईँको चाहिँ पेसा नै यही थियो?
यसभन्दा पहिला हामीले यहाँ गहुँ तोरी मकै छर्ने त्यही चलिरहेको थियो। त्यसपछि अब यसले निर्वाह हुन्न भनेर मैले सुन्तला सुरुवात गरेँ। सुन्तला लगाइसकेपछि सुन्तलाले राम्रो सन्तुष्टि दिइरहेको छ र सन्तुष्टि दिन्छ पनि। अब यसमा रोग व्याधि आउनु भएन र यसमा अब रोग व्याधि रोकथामको लागि अब नेपाल सरकार पनि यति कटिबद्ध हुनपर्छ। र मैले नेपाल सरकारलाई के भन्न चाहन्छु भने जति छ हाम्रो देशको कृषि कागती प्रक्रियाको कृषि हुँदाखेरि किसान मारमा परेका छन्। किसान सरकारले किसानको लागि बजेट प्रशस्त छुट्यायो, किसानले कामै नगरेर पनि खान पुग्ने खाले जो हो किसान त्यसले त्यसको हातमा पुग्न भ्याएको छैन त्यो बजेट। थलगत निरीक्षण गरिकन किसानको हातमा दिने परिपाटी मिलाओस् नेपाल सरकारले भन्न पनि मैले त्यो चाहेँ।
जसरी पणेनी गाउँपालिका वार्ड नम्बर 1 को यो सुन्तलाहरू खास गरेर पाणिनीमा पहिचान गराउनका लागि आलु खेती सुन्तला खेतीलाई फर्स्ट हो भन्ने हुन्छ। धातीबागमा जाँदै गर्दा त्यहाँका कृषक पनि त्यो आलु उत्पादन गर्नेहरू पनि हाम्रो पालिकाले व्यवस्थित भएन भन्ने कुरा नि आयो। फेरि यहाँ आउँदै गर्दा सिमलेमा तपाईँ यस्तो एउटा अग्रज कृषक पनि यो पालिकाप्रति अथवा यो सरकारी कामप्रति चाहिँ सन्तुष्ट देखिनुहुन्न। खासमा कृषकको मुख्य चाहिएको चिज चाहिँ के हो?
अब खास किसानलाई चाहिएको चिज त यस्तो भयो, अब सरकारले उहीँ केन्द्रबाट कृषि नीति बनाएर आउँछ, तल फेदामा किसानको समस्या के छ त्यो सरकारलाई थाहै छैन। त्यो समस्या नबुझिकन सरकारले होचुवाको तालमा उहीँ केन्द्रबाट कृषि नीति बनाउँदाखेरि यो किसानलाई समस्या आइरहेको हो।
हामी सिम्लेमै फर्क्यौँ। सिम्लेमा यो पोखराथोकको स्कुलबाट तलपट्टि आउँदै गर्दा खास गरेर हरिहरको स्कुलभन्दा अगाडिपट्टि आएपछि सिम्लेको लागि कृषि सडक आयो एउटा।
हजुर।
अनि यहाँ एउटा कोल्ड स्टोर पनि बनेको रहेछ। कोल्ड स्टोरमा यस वर्ष चाहिँ सुन्तला धेरै चाहिँ नरहने भन्ने पनि आशयका कुराकानी आए। विगतका समयमा कुहिए भन्ने कुराकानी आए। यस वर्षको सुन्तला तपाईँको बारीमा लटम्म छ, यसलाई सुन्तलालाई तपाईँले त्यही कोल्ड स्टोरमा राख्दै हुनुहुन्छ अथवा बाहिर चाहिँ खपत गर्दै हुनुहुन्छ?
अब कोल्ड स्टोरमा त 2-3 वर्ष हामीले सुन्तला राखियो, सुन्तला कोयो र किसान धेरै मर्कामा पर्न छ। अब नेपाल सरकारले पनि यो के को कमीले यस्तो भयो भनेर त्यो चासो राखिदिएको छैन। त्यो चासो राखिदिएर कोल्ड स्टोर सफल हुने वातावरण मिलाइदिए किसानले केही राहत पाउँथे होला, त्यो वातावरण पनि छैन। अब गाउँपालिकाले पनि, अब गाउँपालिकाका अध्यक्षज्यू पोहोर साल आएर मैले विद्युत फ्री गरिदिन्छु भन्दै जान आजसम्म त्यो पनि काम गर्न छैन। एउटा भाषण जस्तो नेताहरूको काम भाषणमा मात्रै सीमित रहेको हुँदा किसानले धेरै मर्का पाइरहेका छन्। र कृषि बाटो ल्याउँदाको बखतमा त हामी कृषि बाटो मैले किसानलाई यहाँको दाजुभाइहरूलाई के भन्थेँ भने हामीलाई बाटोभन्दा पहिला बाटो आउने वातावरणको खेती गर्नुपर्छ भनेर मैले सुझाव दिने गर्दथेँ।
भनेपछि कोल्ड स्टोरबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
कोल्ड स्टोरबाट हामी सन्तुष्ट भइएन। अब अहिले आएर प्रदेश सरकारले आफूले परीक्षण गरेर राख्ने भन्ने कुरा गर्दै अस्ति 2-4 दिन पहिला आएर गएको, आजसम्म राखेको छैन। उसले पनि नराख्ने भएरै होला। अब हामीले चाहिँ राख्छौँ, तिनीहरूले गलत राख्यो र कोहीको हामीले हाम्रो निगरानी यहाँ राख्छौँ भनेर गफ त दिन आएर अहिले त्यो काम भएन यतिखेरसम्म।
यो कति निराश क्या, यहाँ स्थानीय क्षेत्रमै काम गर्ने पत्रकार माधव पौडेलसँग हामीले चाहिँ यहाँको विषयवस्तु बुझेका थियौँ। उहाँले पनि यस्तै निराशको उत्तर दिनुभयो। उहाँ पाणिनिदेखि लिएर राष्ट्रिय स्तरको टेलिभिजनमा काम गर्ने, त्यही आफ्नै बारीमा सुन्तला उत्पादन गर्ने पनि। अनि तपाईँ यहाँको पहिलो बगैँचा नै बारी मासेर, जो बारीको ढिकढाक होइन कि बारी मासेर नै सुन्तला लगाएर गाउँले ल एक हिसाबले भनौँ न नौटङ्की पारामा बौलायो भन्ने प्रकृतिबाट यहाँ आउँदै गर्दा तपाईँ पनि त्यसप्रति सन्तुष्ट हुनुहुँदो रहेछ। अब एउटा अग्रज कृषकको हिसाबले अथवा एउटा अनुभवको हिसाबमा पनि सल्लाह दिँदा पर्दा नेतालाई अथवा जो जससँग सम्बन्धित छ सल्लाह दिँदै गर्दा यहाँको सबै कुरा कृषकलाई सन्तुष्टि राख्नका लागि के गर्नु पर्ला?
अब यहाँ किसानलाई सन्तुष्टि राख्न त अहिलेको हाम्रो लोकतन्त्र कस्तो भयो भने म त त्यताबाट लाग्ने भएँ। हाम्रो 45 सालमा लालबहादुर जेटिया भन्ने हुनुहुन्थ्यो, उहाँले गाउँघरमा के चाहियो भनेर त्यो जेटिया साहेबपुर गाउँमा सागको बिउ लिएर पनि हिँड्नुहुन्थ्यो। अहिलेको कृषि जेटियो एउटा अफिसको मात्रै भयो। अफिसको जेटिया कृषि जेटियोले अब आएर गाउँमा आएर अझैसम्म किसानको बगैँचामा अनुगमन गरेर घुम्ने फिर्ने भएर यो रोग लाग्यो यो गर भन्ने त भएकै छैन आजसम्म। त्यसमा पनि सरकारको अलि ध्यान जाओस्। जब पञ्चायत व्यवस्थामा जतिको पनि अहिले बहुदल आउँदा किसानलाई त्यो त्यत्तिको अब भ्रमण तालिम भत्ता, अब भत्ता नभनौँ भ्रमण तालिमसम्म छैन किसानलाई भनेपछि अब यो लोकतन्त्र हो कि ठोकतन्त्र हो, अब यो मैले केही भन्न चाहिनँ।
यो खासमा तपाईँ यो व्यवस्थाप्रति चाहिँ सन्तुष्ट हुनुहुन्न अथवा काम गर्ने व्यवस्थापनदेखि लिएर होइन?
यो कृषिपट्टि त हामी सन्तुष्ट छौँ, यो सरकारको रवैया प्रक्रिया यो किसानको लागि ठिक छैन।
नै भन्नाले कृषकहरू आफ्नो बारीमा जसरी मेहनत गरेका छौँ, उत्पादन भएको छ, यसप्रति चाहिँ हामी सन्तुष्ट छौँ।
हजुर,
जसरी पालिकामा अनुदान आउँछ अरे, पालिकामा कृषिका चाहिँ हाकिमहरू छन् अरे, कृषिका कर्मचारीहरू छन् अरे भन्दै गर्दा यहाँ तपाईँले नाम निशाना देख्न पाउनु भएको छैन, कुरा यही हो।
ती कुरा यही हो। कृषिमा अब यस्तो सरकारले किसानलाई माग्ने बनाउन थाल्यो कि किसानलाई सरकारले दिने हो, यति सक्छ भने सरकारले किसानलाई दिने हो। किसान मागेर अब भिख मागेर अब पालिका जिल्ला धाउने होइन, यो मागेर धनी हुने भए जोगी आजसम्म कहाँ पुग्थे। अब नेपालमा पनि मागेर देशलाई खाल्टा हालिसके यहाँ नेताहरूले। अब यो माग्ने प्रक्रिया जबसम्म देशमा छुट्दैन तबसम्म नेपाल बन्दैन।
एकजना पत्रकार चन्द्रमणि भट्टराईले भन्नुभएको थियो, खास गरेर कृषकहरूको खास समस्या एकातिर छ, पालिकाको ठुल्ठुला कुरा नि अब अर्कोतिर छ सरकारको, तर यहाँ सुन्तलामा चाहे औषधि लगाउनु पर्ने होला, चाहे चाहिँ तपाईँको चाहिँ यहाँ पानी लगाउनु पर्ने होला, त्यही बेलामा एउटा मिटिङमा अथवा एउटा कार्यक्रममा आउनु पर्छ, यतापट्टि काम बिग्रिन्छ अनि उतापट्टिबाट तपाईँको चाहिँ आउँछ आउँछ भन्दा बित्तिकै त्यो सिजनै गुज्रिन्छ, न यता भयो न उता भयो, यो आरोप छ।
सरकार
यो कुरालाई स्वीकार्नुहुन्छ? यो कुरा हो सही?
होइन, यो कुरा सही हो।
अब आउँछ आउँछ, अब आफ्नो काम छोडेर अब मिटिङतिर जाने हो भने यता आफ्नो काम बिग्रिन्छ। बाँदरले आएर, बाँदरको समस्या छ, बाँदर आएर सुन्तला नाचिदिन्छ, मिटिङमा जान पनि राम्रो भएन, वर्ष दिन खान पर्यो। अब उतापट्टि सरकारले आउँछु आउँछ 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 भन्दा भन्दै थाङ्रा सुताए जस्तो भ्याउतो भयो, माछो माछो भ्याउतो भएको छ।
माछो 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 भ्याउतो भ्याउतो भएको छ। पक्कै पनि हामीलाई अथवा मलाई खास गरेर यो रिपोर्टहरू उठाउँदै गर्दा ठिक छैन, यसले मिलाएर राख्दिन्न भन्नेको आरोप चाहिँ आउने गर्छ। जस्ताको तस्तै रिपोर्ट, कृषकको आवाज यही नै हो। जनतासँग पुग्दै गर्दा पनि समस्या त्यही नै छ। प्रदेश सांसदका ठुला ठुला भाषण आउँछन्, पाणिनीलाई चिनाउन र सुन्तलाको मुख्य नाम दिएर चिनाउने चाहिँ प्रयास अहिले चाहिँ भइराखेको अवस्थामा वास्तविक पणेनाको सिमलेका पहिलो यो सुन्तला बगैँचाकै अवधारणा ल्याउने व्यक्ति कि फर्ममा पुगेर यो सुन्तलालाई साथी राखेर उहाँकै साथमा चाहिँ कुराकानी गर्दै गर्दा पनि पीडा भने जहाँको त्यही छ। नेताहरूले बोल्ने भाषणहरू र कर्मचारीले गर्ने अर्कै प्रकारको शासनहरूले कृषकहरू वास्तविक मिच्चामा परेको हामीले यो 2081 को ग्राउन्ड जिरो रिपोर्टिङमा पनि भेट्यौँ। अझै पनि खबरदारी गर्ने क्रममा हामी झुक्ने छैनौँ, चुक्ने छैनौँ। अन्त्यमा कृषकको तर्फबाट सञ्चारकर्मीले अथवा पत्रकारहरूले के कुरा माथि उठाइदियो भने तपाईँहरूले न्याय पाउनुहोला भन्ने चाहिँ आशा राख्नुहुन्छ?
अब हाम्रो पत्रकार सरहरूले त किसानको लागि अब कागती कृषि होइन, सिधै किसानको फर्ममा गएर किसानको फर्म अनुगमन गरिकन किसानलाई प्रोत्साहन दिने हो कि के गर्ने हो, त्यो किसिमले बिना झन्झटिलो तरिकाले उपलब्ध गराउने वातावरण मिलाउने कार्यक्रम गरिदिनुपर्छ।
धन्यवाद। पक्कै पनि यही विषयवस्तुलाई कागज मिलाउनका लागि अफिसमै बसेर तपाईँले फाइल ल्याउनुहोस् भनेर फोन हान्ने होइन, उहाँकै बारीमा पुगेर यो बिरुवा यहाँ लाउँदा ठिक अथवा यो औषधि यहाँ लाउँदा ठिक अथवा यो कागज यसरी बनाउनु पर्छ र यसरी चाहिँ तपाईँलाई सजीकरण गर्नुपर्छ, हामीले सक्छौँ भन्ने प्रकारको चाहिँ प्रकृतिका चाहिँ काम पालिका स्तरबाट, प्रदेश स्तरबाट र सङ्घ स्तरबाट हुने कर्मचारीहरूले गरोस्। कर्मचारीहरू अफिसको मालिक भएर होइन, खास गरेर कृषकको बारीमा आएर वास्तविक काम गरेर वा भन्ने चाहिँ वातावरण बनाउनुहोस् आग्रह गर्न चाहन्छौँ। र जनप्रतिनिधिले झुटो बोलेर अब किसानहरूलाई चाहिँ ठगिन्छ भन्ने कुराको चाहिँ सोच अन्त्य गर्नुहोस्। जहाँ वास्तविक चिज छ त्यहीँ पुग्ने गरी चाहिँ सबैको वातावरण बनाउनुहोस्, यसमा हामी आग्रह गर्न चाहन्छौँ। अन्त्यमा के भन्नु छ?
अन्तिममा त अब आफ्नो गुनासो राख्न दिनुभयो, हजुरलाई धन्यवाद दिँदै अब कृषिमा लाग्नुपर्छ। सम्पूर्ण कृषि नै हो, हामी कृषि प्रधान देशका जनता भएको हुँदा हामी कृषिमै लागेर हाम्रो कृषिबाटै उन्नति छ भन्न चाहन्छु।
सिमले, पणेना र पाणिनिको सामान्य यो सुन्तलासँग रहेको परिचय के हो?
धन्यवाद डिआरजी सर। अब यो सुन्तला को चाहिँ सुरुवात चाहिँ धेरै वर्ष पहिला भयो। हामी चाहिँ नजन्मिँदै चाहिँ यहाँ सुन्तलाको चाहिँ सुरुवात भयो। हामी चाहिँ अग्रज व्यक्तिहरूबाट त्यो बुझ्ने कुरा हो। आफूले नजन्मिसकेपछि पहिलाको इतिहास भनेको अग्रज व्यक्तिबाटै थाहा पाउने हो। र सुरुमा चाहिँ यो सिमलेमा सुन्तलाको बिरुवा ल्याउने स्वर्गीय निलराज पौडेलले गुल्मीको नयाँ गाउँबाट सुन्तलाको बिरुवा ल्याएको भन्ने छ। त्यसपछि अब पछि चाहिँ अन्य व्यक्तिहरूले पनि चाहिँ यहाँ ल्याउनु भयो र चाहिँ अब उहाँको चाहिँ भाइ हुनुहुन्छ हुमनाथ पौडेल, उहाँले पनि त्यसपछि दाइकै अब मृत्युपछि पनि सुन्तलाकै क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर उहाँको पनि चाहिँ then राम्रै छ। र पछि अब अरू अन्य व्यक्तिहरूले पनि व्यावसायिक रूपमा सुन्तला खेती लगाउनुपर्छ, यहाँ सुन्तला हुन्छ भन्ने किसिमले विस्तार गर्दै जाँदा चाहिँ अहिले सिमले गाउँ अब अर्घाखाँची जिल्लाकै सुन्तला पकेट क्षेत्र भनेर चाहिँ प्रख्यात छ। त्यो भएर चाहिँ अब सिमलेमा मात्रै नभएर अहिले अब 2-4 वर्षपछि हाम्रो यो सिमले साबिक पणेना 1 पर्यो, साबिक 2 बासोटमा पनि सिमलेमा जत्तिकै उत्पादन हुने बगैँचाहरू भइरहेको अवस्था छ। जसरी पोहोरको तुलनामा सुन्तला उत्पादन कम भयो भन्ने जुन थियो त्यो अहिले बेच्दै गर्दा चाहिँ पोहोरको तुलनामा खासै कम नभएको, लगभग पोहोरको तुलनामा बराबरकै सुन्तला बाहिर निर्यात हुने चाहिँ अवस्था देखिएको छ। रेटको कुरा गर्ने हो भने पनि पोहोरको तुलनामा अहिले चाहिँ रेट किसानले चाहिँ रेट पाएको अवस्था छ। तर चाहिँ ठेकदारहरूमा चाहिँ प्रतिस्पर्धा भनौँ, किसानहरूले सस्तोमा सुन्तला यहाँको चाहिँ नछोडिदिने हुँदा चाहिँ ठेकेदारहरूबाट जुन चाहिँ किसानहरूको सुन्तला बाहिर पठाउनुहुन्छ त्यो व्यवसायीहरू, उहाँहरूले चाहिँ कमाएको अवस्था छैन कि जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। किसानहरूले चाहिँ राम्रो मूल्य चाहिँ पाउनुभएको छ अहिले।
जसरी यो सुन्तलाको फल्ने समयबाट सुरु गरौँ, फल्नेबाट यो बेच्नेसम्मको जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई उपलब्ध स्रोत साधनदेखि लिएर यहाँ जनशक्तिको चाहिँ उपलब्धता कस्तो छ?
जनशक्तिको उपलब्धता त्यस्तो पर्याप्त मात्रामा छैन। किन भन्दा अब त्यो सुन्तलाको टिपाइमा चाहिँ टिपाउने क्रममा त चाहिँ अलि कम कमै छ। पछि त बरु चाहिँ अब दिनदिनै काम पनि नहुने, त्यो बेलामा चाहिँ जनशक्ति चाहिँ पर्याप्त नै छ। अहिले चाहिँ सुन्तलाको जुन सिजन छ र अहिले चाहिँ टिप्नको लागि र यो बोकाउने अब चाहिँ जुन छ प्रक्रिया, त्यसको लागि चाहिँ जनशक्तिको चाहिँ अलि अभावै छ।
जसरी यो पणेनामा आएर रिपोर्ट बनाएर जानेहरू धेरै मिडियाकर्मीहरू अथवा विभिन्न ठाउँबाट अवलोकन भ्रमणमा आउने विज्ञहरू अथवा केही सिक्न चाहनेहरू सबैले चाहिँ विभिन्न प्रकारको तथ्याङ्कहरू दिएर गएको पाइन्छ। राष्ट्रिय लेभलमै मिडियामा काम गर्ने वरिष्ठ पत्रकारहरूले पनि यहाँको विषयवस्तुमा तथ्याङ्क चाहिँ सही नल्याएको भन्ने विषयवस्तु पनि यताकता सुनिन थालेका छन्। यो तपाईँ त यहीँ बसेरै पत्रकारिता गर्नुभएको छ, राष्ट्रिय स्तरकै टेलिभिजनमा काम गर्ने पत्रकार पनि हुनुहुन्छ। खास सबैतिर प्रवाह गर्ने एकै प्रकारको चाहिँ सबैभन्दा तथ्यपरक सन्देश चाहिँ के हो?
यसमा चाहिँ अब आफ्नो दृष्टिकोणबाट कसरी चाहिँ मिडियामा आउने साथीले कसरी चाहिँ डाटा लिएर जानुहुन्छ त्यो उहाँहरूको कुरो हो र यहाँको मान्छेले पनि दिँदाखेरि कसरी डाटा दिनुहुन्छ त्यसमा पनि निर्भर रहन्छ। उहाँहरू आएर चाहिँ यहाँ आएर भनेको कुरा सत्य छ कि छैन भनेर पनि उहाँहरूले चाहिँ त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। भनेको आधारमा कसैले 10 करोडको सुन्तला भन्ला सिमलेको र भनेको आधारमा उहाँ गएको थियौँ हामीले चाहिँ 10 करोड भन्नुभयो, हामीले त्यही हाल्यो भन्ने त हुन्न। मिडियाको त चाहिँ वस्तुस्थिति के हो र त्यहाँको चाहिँ वास्तविकता के हो भन्नेतिर पनि जानु पर्यो। अहिले पछिल्लो समयमा हेर्दै गर्दा कतिपय मिडियाका साथीहरूले आउने र चाहिँ अब यहाँ चाहिँ 5 करोडको फलेको छ भने 10 करोडको सिमलेमा सुन्तला भनेर त्यो गलत अफवाह फैलाएको पनि अवस्था छ। अहिलेको सिमलेको कुरा गर्ने हो भने लगभग 50% सुन्तला सिमलेको टिपेर सकेको छ, भनौँ निर्यात भइसकेको छ बजारमा र 50% सुन्तला अझै पनि बोटमै छ र चाहिँ अब लगभग माघको 15-20 सम्म सिमलेको सुन्तला लगभग रहन्छ।
रहन्छ।
त्यो भएर चाहिँ अहिले ठ्याक्कै यति भन्ने त छैन, तर चाहिँ मोटामोटी रूपमा हिसाबै गर्ने हो भने पनि 46 घर, 45-46 घर धुरी छ सिमलेमा र एभरेजमा अब कसैले चाहिँ 20-22 लाखको सुन्तला बेच्ने पनि हुनुहुन्छ भने कोही अब थोरै बेच्ने पनि 1 लाखभन्दा तल बेच्ने खासै हुनुहुन्न। एभरेजमा कुरा गर्ने भने पनि अब तपाईँको 10को एभरेज लाए पनि लगभग 4 करोड, 4 4.25 करोडको सुन्तला सिमलेमा हुन्छ। मेरो ख्यालमा अब डाटा नै निकाल्ने हो भने पनि त्यही 4, 4.5 करोडभन्दा माथिको सिमलेमा हुन्न जस्तो मलाई लाग्छ।
जसरी यो फ्याक्ट चेक गर्ने कुनै
अहिले चाहिँ के छ भन्दा अब पालिकाको पनि एउटा कार्यक्रम है, सम्भवतः त्यो चाहिँ अब आधिकारिकै होला, मलाई चाहिँ कृषिको अधिकृतले पनि जानकारी दिनुभएको थियो। ढुवानीमा चाहिँ अनुदान दिने भनेर कार्यक्रम पनि छ अरे, 5 लाख रुपियाँ बजेट पालिकाबाट। त्यो भएर अहिले चाहिँ पालिकाले पनि किसानहरूले कति सुन्तला बाहिर निर्यात गरे भनेर समूह मार्फत त्यो चाहिँ डाटा राख्नको लागि निर्देशन दिएछ। त्यो भएर पनि कुन घर परिवारले कति सुन्तला अहिले चाहिँ निर्यात गर्यो भनेर एक किसिमले अहिले चाहिँ त्यो यथार्थ डाटा पनि आउँदैछ। त्यो यथार्थ डाटा आइसकेपछि सिमलेको यस वर्षको सुन्तला चाहिँ कति निर्यात भयो भन्ने कुरा चाहिँ पनि यथार्थ रूपमा प्रष्ट हुन्छ।
भनेपछि यहाँ रहेको चाहिँ 46 घरधुरी
हजुर, 45-46 सम्भवतः त्यस्तै छ होला।
भनेपछि 45 हो नै, 46 हुन पनि सक्छ नहुन पनि सक्छ, अथवा छुट्टिएर पल्तिर गएको सामानलाई चाहिँ जोड्दै गर्दा त्यसै जान सक्यौँ।
हुन हजुर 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 हो।
अनि यो खास यसपटक सिमलेका सुन्तलामा कुनै समस्या देखियो कि देखिएन, जस्तै रोग व्याधिदेखि लिएर?
रोग व्याधिमा औसिया किराको हल्का प्रभाव छ, त्यो व्याप्त त भएको छैन, तर चाहिँ औसिया किरा नियन्त्रणको लागि चाहिँ जसरी चाहिँ हुनुपर्ने हो कार्यक्रमहरू र किसानहरूलाई प्रोत्साहन गर्ने जसरी भनिन्छ, तर चाहिँ त्यो किसिमको चाहिँ गाउँपालिका वडाबाट कतै केही त्यस्तो छैन। किसानहरूले आफ्नै किसिमले जुन गरिरहेछन् त्यसैमा चाहिँ लयमा लागिरहेका छन्। जति कृषि क्रान्ति भने पनि पालिकाबाट जे जे चाहिँ नारा लगाए पनि त्यो चाहिँ यहाँ चाहिँ त्यसको प्रभाव खासै देखिएको छैन। 2-4 किलो चुना दिने, 2-4 किलो तुथो दिने, त्यसमा पनि 50% अनुदान त्यो चाहिँ फुल चाहिँ 100% अनुदानका कुनै कार्यक्रमै छैनन्। त्यो भनेको कुनै ठुलो कुरो होइन। किसानहरूले 10 लाखको सुन्तला बेच्दै गर्दा 5000को तुथो किन्न नसक्ने अवस्था छैन यहाँको। त्यो भएर त्यस्तोतर्फ पनि पालिकाले ध्यान दिन जरुरी छ। किसानहरूको चाहिँ समस्या के हो र किसानहरूलाई चाहिँ अनुदान, अरू चिजहरूमा अनुदान छ, दुधमा अनुदान छ, गाउँपालिकाले यो चाहिँ उत्पादनका आधारमा पनि सुन्तला भनौँ अन्य चिज तरकारीहरू खेती गर्नुहुन्छ गाउँपालिकामा धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि क्याटेगोरी बनाएर यति क्विन्टलबाट माथि बेच्ने किसानहरूको लागि चाहिँ प्रत्येक किलाको यति रुपियाँ भनेर पालिकाले छुट्याएको खण्डमा त्यो चाहिँ प्रोत्साहन स्वरूप त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि पाणिनी गाउँपालिकाले जसरी यहाँको चाहिँ कृषकलाई सम्बोधन गर्नुपर्ने थियो अथवा यहाँका कृषक र यो सुन्तलासँग सम्बन्धित रहेको खास ग्राउन्डमै आएर चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ यस विषयवस्तुलाई अध्ययन गर्नुपर्ने थियो र सही अनुसार चाहिँ मूल्याङ्कन गरेर समस्या समाधानका लागि लाग्नुपर्ने थियो, त्यो चाहिँ नलागेको विषयवस्तुलाई हामीले तपाईँ एक कृषक पनि एक राष्ट्रिय लेभलमै राष्ट्रिय लेभलकै टेलिभिजनमा काम गर्ने एकजना पत्रकारको बोलीबाटै त्यो कुरालाई चाहिँ पुष्टि गर्न सक्छौँ कि पालिका स्तरबाट ग्राउन्डमा अध्ययनै गरेर चाहिँ सहयोग चाहिँ भएको छैन।
नै भएको छैन, त्यो जति हुनुपर्ने हो त्यो भएको छैन। हुँदै भएको छैन भन्ने भने त चाहिँ केही कुराहरू भएको छन्, तर चाहिँ जुन रूपले हुनपर्ने हो, जुन चाहिँ गतिले जान पर्ने हो, त्यो किसिमका कार्यक्रम चाहिँ गाउँपालिकाबाट भएको छैनन्।
तपाईँ स्वतन्त्र पत्रकारिता गर्ने स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीकै उपाध्यक्ष एउटा महत्त्वपूर्ण पदमै पनि हुनुहुन्छ। खासमा यो पत्रकारिताको आफ्नै रिपोर्टिङको शैली होला, तर फ्याक्ट चेक गर्नै पर्छ। तर चाहिँ फ्याक्ट चेक चाहिँ नभएका पनि हुन सक्छन् र त्यही दलकै पत्रकार वरिपरि घुम्दै गर्दा अप्ठ्यारो भयो भन्ने विषयवस्तुले अब नियन्त्रण गर्नका लागि स्वतन्त्र पत्रकारिताको उत्पत्ति पनि भयो र खास उत्पत्ति त सुरुवाती त्यही नै हो, तर चाहिँ बिचमा विचलन आएको अवस्थामा तपाईँ स्वतन्त्र पत्रकारको उपाध्यक्ष अर्घाखाँचीको हुँदै गर्दा पनि यो सबै सञ्चारकर्मीहरूलाई सिम्लेको यथार्थ रिपोर्ट उठाउनका लागि चाहिँ कस्तो प्रकारको चाहिँ सकारात्मक सन्देश अथवा विषयवस्तु चाहिँ भन्न चाहनुहुन्छ?
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। कस्तो छ भन्दा सिम्लेमा चाहिँ यो कतिपय मिडियाले उठाउँदै गर्दा मैले पनि त्यही कुरो राख्दै गर्दा उहाँहरूले चाहिँ अलि आफू चाहिँ अग्रज व्यक्ति हो, मैले चाहिँ धेरै पहिल्यैदेखि पत्रकारिता गरेको भनेर होच्याउने किसिमले पनि बोल्नुभयो। उहाँहरू चाहिँ वर्षमा सुन्तला पाक्ने बेला मात्रै आउनुहुन्छ होला, हामी चाहिँ यही कुटो कोदालो गरेर चाहिँ हामी गरिरहेछौँ र सिम्लेको वास्तविक अवस्था के हो, सुन्तलाको चाहिँ इतिहास के हो भन्ने कुरा उहाँहरूलाई भन्दा हामीलाई थाहा छ। तर चाहिँ त्यो भन्दै गर्दा अब कतिपय पत्रकार, राष्ट्रिय मिडियामा काम गर्ने पत्रकारले समेत मलाई के भन्नुभयो भन्दा, अब कसरी बोल्नुभयो भन्दा, म रिपोर्टिङ गर्न आउँदाखेरि तिमी चाहिँ स्कुल जान्थ्यौ भन्ने किसिमले एउटा होच्याउने प्रवृत्तिबाट चाहिँ बोल्नुभयो। राष्ट्रिय मिडियामा काम गर्छु भन्दैमा त्यो त चाहिँ होच्याएको हो। यहाँको वस्तुस्थिति त हामीलाई भन्दा त उहाँहरूलाई थाहा छैन। उहाँहरू चाहिँ वर्षमा भनिसके एकचोटि आउनुहुन्छ, हामी चाहिँ यही घुलमिल भएको छौँ, यही काम गरिरहेछौँ। यहाँको वस्तुस्थिति के हो, सुन्तलाको इतिहास के हो, यहाँ सुन्तला खेतीको कसरी सुरु भयो, कसले चाहिँ सुन्तलाको बिरुवा यहाँ चाहिँ ल्यायो भन्ने कुरा त हामीलाई जति उहाँहरूलाई थाहा छैन। त्यो भएर यहाँ आउँदै गर्दा यहाँमा कार्यरत मिडियामा कार्यरत सिम्लेका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूसित कोर्डिनेसन गरेर यहाँ चाहिँ बगैँचामा चाहिँ अनुगमनको लागि हिँडेर र त्यहाँको चाहिँ वास्तविक डाटा के हो भनेर त्यसरी पनि लिन सकिन्छ। त्यो भएर एउटा पत्रकारिता तपाईँहरूले गर्नुहुन्छ होला, अग्रज हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँको कुरो छ। तर चाहिँ अहिले अग्रज छु भन्दैमा अहिले आएको नयाँ पुस्ताले पनि तपाईँहरूको भन्दा फरक क्षमता र अलि चाहिँ अझै बढी क्षमता पनि हुनसक्छ। अग्रज हुँ भन्दैमा सबै कुरो चाहिँ तपाईँहरूलाई मात्रै थाहा हुँदैन।
हुन्छ भने हुँदैन।
त्यो भएर त्यो कुरामा चाहिँ घमण्डका कुराहरू त्यो चाहिँ पत्रकारहरूले नगरेको राम्रो। मसँग
खासमा यहाँ अब आउँ, हामी यो ओडासँग ठोकिनु पर्ने हुन्छ। यो ओडाले यो सिम्ले क्षेत्रलाई कसरी समन्वय गर्नुभयो?
वडाबाट सुन्तलाको लागि त्यस्तो कार्यक्रम खै मैले चाहिँ जानकारी पाएको छैन। पालिकाको कुरो चाहिँ मैले गरिसकेँ। 2-4 किलो चाहिँ तुथो दिने, 2-4 किलो चुना दिने, त्यसपछि त्यसमा नि 50% अनुदान दिने र चाहिँ पालिकाले दिएछ अलिअलि गरेछ भन्ने बुझ्ने मान्छेले नबुझ्ने केही नपाएकोलाई त त्यही पनि ठुलो कुरो भयो। तर चाहिँ अब मैले भनिहालेँ 10 लाखको 20 लाखको सुन्तला बेच्नेले 4 किलो तुथो दिएर किन अर्थ छैन पालिकाले। अहिले नेपालको समस्या भनेको मेन मैले देखेको समस्या भनेको देशमा केही छैन र चाहिँ विदेशै पलायन हुनुपर्छ भन्ने एउटा जुन युवामा एउटा लहर चलेको छ र यहाँकै कुरा गर्ने भने पनि धेरै चाहिँ अब हाम्रो सिम्लेमा त त्यस्तो छैन। अब दुर्गाफाट साइड देखाउँ हेर्ने हो भने पनि फाटहरू चाहिँ खाली छन्।
अब आफ्नो देशमा केही नगर्ने, त्यसपछि यहाँ चाहिँ केही छैन अवसर भन्ने, विदेशमा गएर चाहिँ काम गर्न जति पनि सक्ने, यहाँ चाहिँ अब काम नगर्ने त्यो प्रवृत्ति चाहिँ बढेको छ। युवाहरूले चाहिँ जहाँ जे सम्भावना छ, यहाँ सुन्तलाको सम्भावना छ, कोही ठाउँमा चाहिँ कागतीको सम्भावना छ, कोही चाहिँ किबी खेती भइरहेछन्, कोही स्याउ खेती भइरहेछ, कोही ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ जमिनले के सुटेबल मागिरहेछ, जमिनमा के खेती सुटेबल हुन्छ त्यो चाहिँ पहिचान गरेर आफ्नो क्षेत्रमा जुन खेती उपयुक्त हुन्छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा गरेर चाहिँ अलि ठुलो मात्रामा व्यावसायिक रूपमा गर्ने हो भने चाहिँ विदेशै जानुपर्ने त्यो अवस्था छैन। त्यो भनिरहँदा राज्यले पनि चाहिँ कृषि क्षेत्रलाई जसरी चाहिँ नारामा कृषि क्षेत्र कृषि क्षेत्र, मैले गाउँपालिकाकै कुरा उदाहरण दिएँ, त्यो त्यसरी भाषणमा मात्रै सीमित गरेर हुन्न। मान्यज्यूले अस्ति त्यो सन्धिखर्कमा कार्यक्रममा माननीय रामजी प्रसाद घिमिरेले कृषि किसानहरूलाई के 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 भन्दै प्रोत्साहनका नारा लगाउनु भएछ, भाषण दिनुभएछ। पोहोर साल करिब 60 मेट्रिक टन सुन्तला कोल्ड स्टोरमा नोक्सान भयो, किसानहरूले त्यहाँ अहिलेसम्म क्षतिपूर्ति पाउनु भएको छैन। मान्यज्यू प्रदेश सांसद, यहीको सांसदले उहाँ गएर त्यस्ता नारा दिनुहुन्छ भनिसकेपछि त्यो नारा र चाहिँ यो वास्तविकता त प्रष्ट हुन्छ। त्यो भएर नारा दिँदै गर्दा चाहिँ आफूले किसानहरूको लागि चाहिँ के गरिरहेछौँ भन्ने चाहिँ नेताजीहरूले भुल्नुहुन्छ यसोको लागि। त्यो भएर नारा दिँदै गर्दा भोलि आएर त्यो चाहिँ हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भनेर त्यो चाहिँ सोचेर सम्झेर मात्रै चाहिँ मैले चाहिँ त्यो त्यस्ता नाराहरू दिन पनि मैले चाहिँ नेताहरूलाई चाहिँ आग्रह गर्दछु। किन भन्दा 60 मेट्रिक टन सुन्तला कोहेर चाहिँ अहिले किसानहरूले राख्न नसक्ने अवस्था आएको कारणले अहिले कोल्ड स्टोर बन्द छ। 3 करोड लगानीमा सञ्चालन भएको कोल्ड स्टोर त्यो चाहिँ के कारणले बन्द भयो भन्दा राज्यले क्षतिपूर्ति दिन सकेन। त्यो भएर क्षतिपूर्ति दिन नसक्ने, त्यसपछि कोल्ड स्टोर खोलिदिएर मात्रै त हुन्न कि चाहिँ सरकारले त्यो चलाउन सक्न पर्यो। किसानले त अब चाहिँ रिस्क लिएर 2 वर्ष चाहिँ सुन्तला राखे, 2 वर्ष सुन्तला कोह्यो, अब कति वर्ष रिस्क लिने? 3 करोडको लगानीमा कोल्ड स्टोर त राज्यको पनि चाहिँ दायित्व हो नि सञ्चालन गर्ने। त्योतर्फ चाहिँ सरकार गएको देखिँदैन। त्यही मैले भर्खर भने रामजी प्रसाद घिमिरेले त्यस्ता त्यस्ता भाषण दिनुहुन्छ। त्यो भएर किसानको चाहिँ मर्म के हो, किसानहरू कुन पीडामा छन् त्यो चाहिँ नबुझ्ने, भाषण गर्दै हिँडेर चाहिँ सम्भव छैन। त्यो भएर देशका युवाहरूलाई पनि त्यही मैले जोड्न खोजेको के भन्दा नेता र चाहिँ यो युवालाई जोड्न खोजेको के भन्दा छ।
जस्तै काम गर्यो भने सम्भव छ, काम नगरेर खेतबारी बाँझा राखेर अनि देशमा केही छैन भन्न खोज्नेदेखि लिएर कृषकको
हजुर हजुर, गर्दै गर्दा पनि नेता भनौँ राज्यबाट पनि कृषि क्षेत्रलाई हेर्नुपर्ने जुन दृष्टिकोण हो त्यो दृष्टिकोण भाषणमा मात्रै सीमित भएको छ। प्रोत्साहनका त्यस्ता कार्यक्रम आउने हो भने युवा चाहिँ विदेश जान पर्ने बाध्यता रहँदैन। अहिले चाहिँ के हो भन्दा उत्पादन गरेको चिजहरू पनि नबिक्ने, कम मूल्यमा बिक्ने भएको कारणले गर्ने व्यक्तिहरू पनि चाहिँ निराश छाएको अवस्थाले विदेश पलायन भएको पनि त्यो पनि एउटा सकारात्मक कुरो हो। त विदेश चाहिँ बाध्यता पनि छ। यसरी मैले भनिरहँदा चाहिँ आफूले चाहिँ यत्रो कमाएको कारणले, यत्रो गरेको कारणले युवालाई चाहिँ पेले जस्तो देखिन्छ। तर चाहिँ राज्यले पनि युवाहरूलाई यहीँ बसाल्नका लागि, कृषिमा क्रान्ति गर्नका लागि त्यस्ता किसिमका कार्यक्रम राज्यले ल्याएको खण्डमा युवाहरू विदेश पर्ने बाध्यता रहँदैन।
जसरी हामीले पाणिनी गाउँपालिका केन्द्रमा रहेर सेवा प्रवाह गर्ने गाउँपालिकाका विभिन्न शाखागत कर्मचारीहरू, त्यसैमाथि पनि नेतृत्व गर्ने गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, त्यसै गरी यहाँबाट निर्वाचित भएका प्रदेश सांसद र सङ्घीय सांसदहरू सबैलाई भन्ने गरेका थियौँ, जति गर्न सक्नुहुन्छ त्यति मात्रै बोल्नुहोस्। हामीले भनेको विषयवस्तु ठ्याक्कै ठाउँमा मेल खान्छ र त्यसै कारणले त हामीलाई खराब भन्ने गरिन्छ। त्यही कुरा आउँछ यहाँ कोल्ड स्टोर, करोडौँको कोल्ड स्टोर अहिले खाली अवस्थामा रहनु, करोडौँको सुन्तला गत वर्ष कुहिनु र यहाँका कृषकहरू निरुत्साहित हुनु र सरकारप्रति र राज्यका महत्त्वपूर्ण निकायप्रति रुष्ट हुनु यसको परिणाम हो। र युवाहरू पनि सुन्तला कुहाउने अथवा भएका चिजहरूलाई चाहिँ बिगार्ने भन्दा बरु नगर्ने ठिक भनेर अन्तिममा पासपोर्ट बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जानु बाध्यता छ। यसमा सबैको ध्यान जाओस्। ग्राउन्ड जिरो रिपोर्टिङमा रहने गरी अर्को रिपोर्टलाई फेरि कभर गर्ने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा चन्द्रमणि भट्टराईको साथ डिआरजी सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, पाणिनी 1 सिमले, अर्घाखाँची। नमस्ते।